단계가 올라갈수록 한국어 공부가 더 어려워요. सो आज चाहिँ म तपाईँहरूलाई यहाँ युज भएको हाम्रो थोङ्सा अथवा ह्योङ्सा प्लस उल्सुरोकको चाहिँ हैन कहाँ प्रयोग हुन्छ त्यो भन्न गइरहेको छु। सो विशेष गरी हाम्रो चाहिँ यो ग्रामर चाहिँ हैन यदि तपाईँको अगाडिको हैन विषयवस्तुको चाहिँ हैन मात्रा अथवा अवस्था चाहिँ बढ्दै गएको अवस्थामा हैन, बढ्दै गएको अवस्थामा चाहिँ पछाडिपट्टिको जुन हाम्रो विषयवस्तुको चाहिँ हैन मात्रा अथवा तपाईँको चाहिँ अवस्था चाहिँ त्यता पनि बढ्दै जान्छ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो प्रायः गरी चाहिँ यो उल्सुरोकको प्रयोग चाहिँ गरिन्छ है। जस्तै तपाईँको चाहिँ 단계가 올라갈수록 한국어 공부가 더 어려워요 हैन। तपाईँको दाङ्गे चाहिँ हाम्रो 1 दाङ्गेमा तपाईँ पढ्नुहुन्छ भने तपाईँलाई कोरियन भाषा गाह्रो लाग्छ। अहिले तपाईँ 2 दाङ्गे जानुभयो भने तपाईँलाई अझै धेरै कोरियन भाषा गाह्रो लाग्छ। त्यसको अझै तपाईँ 3 दाङ्गे जानुभयो भने अझै धेरै गाह्रो लाग्छ हैन। यसरी नै बढ्दै बढ्दै हैन, यता दाङ्गे जति बढ्दै गयो यतापट्टि तपाईँको चाहिँ हैन कोरियन भाषा पनि हामीलाई चाहिँ गाह्रो गाह्रो लाग्दै हैन बढ्दै बढ्दै जान्छ हैन। सो यसरी जति कोरियन भाषाको लेभल चाहिँ बढ्दै गएर जान्छ त्यही अनुसार चाहिँ यतातिर हाम्रो कोरियन भाषा पनि गाह्रो लाग्दै जान्छ हैन। यो अवस्थामा चाहिँ हाम्रो प्रयोग भएको छ। त्यसै गरी 한국어 실력이 좋아질수록 생활이 더 편해질 거예요 हैन। तपाईँको चाहिँ कोरियन भाषाको चाहिँ दक्षता जति धेरै बढ्दै जान्छ त्यो अनुसार तपाईँलाई चाहिँ कोरियामा चाहिँ बसोबासको लागि चाहिँ हैन जीवनको लागि चाहिँ सजिलो हुँदै जान्छ। जति बढ्दै गयो त्यति सजिलो हुँदै जान्छ है। सो यसरी चाहिँ तपाईँको दाङ्गे जति बढ्दै गयो हैन यतातिर कोरियन भाषा नि अप्ठ्यारो हुँदै जान्छ हैन। त्यसै गरी जति तपाईँको चाहिँ कोरियन भाषा तपाईँले चाहिँ राम्रो हुँदै गयो तपाईँलाई चाहिँ कोरियामा हैन दैनिक जीवनयापन गर्न पनि सजिलो हुँदै जान्छ हैन। यसरी मात्र यतातिर बढ्दाखेरि यता नि मात्रा चाहिँ बढिरहेको छ है। सो यो अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो उल्सुरोकको प्रयोग भएको हुन्छ। त्यसै गरी 나이가 어릴수록 외국어를 빨리 배워요। बच्चाहरूको उमेर चाहिँ जति धेरै हैन कम हुन्छ त्यति नै छिटो चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि 외국어 विदेशी भाषाहरू चाहिँ सिक्ने गर्दछ हैन। सो बच्चाको उमेर जति कम भयो हैन, 5 वर्ष छ भनेदेखि हैन उसले अलिक कम सिक्छ भनेदेखि जति धेरै अब 4 वर्ष, 3 वर्ष, 2 वर्ष जति धेरै थोरै थोरै कम हुँदै आयो यति उसले सिक्ने चान्स चाहिँ के हुन्छ बढी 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 हुन्छ है। त्यसै गरी अर्को रहेको छ हाम्रो 한국 드라마를 많이 볼수록 한국 듣기 실력이 향상돼요 है। सो हामीले कोरियन ड्रामा चाहिँ जति धेरै हेऱ्यौँ त्यति धेरै त हाम्रो चाहिँ के हुन्छ भन्दा सुन्ने, कोरियन भाषा सुन्ने हैन हाम्रो चाहिँ क्षमता चाहिँ सुनेर बुझ्ने क्षमता चाहिँ बढ्दै बढ्दै जान्छ हैन। तपाईँले थोरै हेर्नुभयो भने तपाईँले थोरै सुन्नुहुन्छ र तपाईँले थोरै हैन तपाईँको चाहिँ बढ्छ भने तपाईँले चाहिँ जति धेरै ड्रामाहरू चाहिँ हेर्दै जानुभयो त्यति धेरै तपाईँको चाहिँ हाम्रो कोरियन भाषाको चाहिँ सुन्ने हैन, सुनेर चाहिँ हाम्रो बुझ्ने हैन, सुनेर बुझ्ने चाहिँ हाम्रो क्षमता चाहिँ बढ्दै बढ्दै जान्छ है। सो यसरी एउटा बढ्दाखेरि अर्को साइड पनि बढ्दै जानु चाहिँ हाम्रो चाहिँ यो अवस्थामा चाहिँ हाम्रो चाहिँ यो उल्सुरोकको प्रयोग गर्छौँ। सो तपाईँहरूलाई चाहिँ यो कुरा क्लियर भयो होला है। हस्, thank you.